नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकबिन, तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। आज 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइँदै नारायणघाट मुलिङ सडक माघ 20 सम्म दैनिक 4 घण्टा बन्द। मेलम्चीको सुरुङबाट पानी पठाउन थालियो। धेरै विद्यार्थी फेल हुन थालेपछि परीक्षाको नतिजाबारे अध्ययन गर्दै राष्ट्रिय परीक्षा बोर्ड। खेल क्षेत्रलाई राष्ट्रको बहुआयामिक हितका रूपमा हेर्नुपर्छ प्रधानमन्त्री प्रचण्डको भनाई। विद्युत प्राधिकरणले उद्योगहरूमा काटिएको लाइन जोडिदिने। 5 थरको मिक्लाजुङमा श्रीमानको आक्रमणबाट श्रीमतीको ज्यान गयो, सासू र छिमेकी घाइते। जंगलको ओढारमा एक शिशु फेला। सरकारले भिजिट भिसालाई व्यवस्थित र पारदर्शी बनाउने प्रधानमन्त्री प्रचण्ड र सीके रावत बीच खटपट। संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक प्रधानमन्त्रीलाई कति अधिकार दिने भन्नेमा अडियो सभापति लामिछानेको भनाई। बच्चाको कानको मुन्द्रा र खुत्रुकेको पैसा चोरेको आरोपमा एक महिला पक्राउ। यमनमा हुथी विद्रोहीलाई लक्षित गर्दै अमेरिका र बेलायतको आक्रमण। र बागमती, कोशी र गण्डकीका पहाडी क्षेत्रमा मौसम आंशिक बदली, तराईमा हुस्सु र कुहिरो। अब समाचार विस्तारमा। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस आज मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै उनीप्रति श्रद्धा सुमन अर्पण गरिन्छ। दिवसको अवसरमा प्रमुख प्रशासनिक भवन सिंहदरबार पश्चिम ढोका अगाडिको पृथ्वीनारायणको शालिगमा पुष्पहार अर्पण गरी सम्मान व्यक्त गरिन्छ। तत्कालीन गोर्खाका राजा शाहले विभिन्न सामाजिक, आर्थिक र भौगोलिक चुनौती बीच जनताको उत्साहजनक सहयोग र सहभागितामा छरिएर रहेका 2224 राज्यलाई एकीकृत गरेका थिए। उक्त अभियानले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई अक्षुण्ण राख्ने आधार तयार गरेका कारण विश्वका पुराना स्वतन्त्र राष्ट्रमध्ये नेपाल एक रहन पुगेको छ। गत पुस 7 गतेदेखि दैनिक 4 घण्टा बन्द हुँदै आएको नारायणघाट मुलिङ सडक खण्ड थप 3 हप्ता बन्द हुने भएको छ। तुइन खोलामा पुल बनाउने, फाउन्डेसन बनाउन, पहाड काट्ने प्रयोजनका लागि पुस 7 गतेदेखि 28 गतेसम्म 3 हप्ताका लागि सडक बन्द गरेर काम थालिएको थियो। तर तोकिएको समयभित्र पहाड काट्ने काम पुरै नभइसकेपछि जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले थप 3 साताका लागि सडक बन्द गरेर पहाड काट्ने निर्णय लिएको हो। पुस 28 गतेदेखि माघ 20 गतेसम्म दैनिक दिउँसो 12 बजेदेखि 4 बजेसम्म सडक बन्द गरेर पहाडको चट्टान काट्ने काम गरिने आयोजनाका इन्जिनियर एवं सूचना अधिकारी कृष्ण आचार्यले जानकारी दिए। गत वर्ष पनि सो खण्डमा पुलका लागि भन्दै पुस 5 गतेबाट सडक बन्द गरेर पहाडको भित्ता काट्ने काम गरिएको थियो। अन्यत्र पहाड काटेर पुलहरू धमाधम बने पनि तुइन खोलाको मुलिङतर्फको पहाड भागमा कडा चट्टान भेटिएपछि आयोजनाले विस्फोट गराएर मात्रै पहाड काट्न सकिने निष्कर्ष निकालेको थियो। तर खानी तथा टनेलमा काम गर्ने प्राविधिकहरूको स्थलगत अध्ययनपछि प्राविधिकहरूको सल्लाह अनुसार फरक प्रविधिको प्रयोग गरेर यसपटक चट्टान काट्न थालिएको थियो। आयोजनाका इन्जिनियर तथा सूचना अधिकारी आचार्यका अनुसार रक स्प्लिटर, हाइड्रोलिक ज्याक हेम्बरको सहयोगमा चट्टान काट्ने काम गरिएको छ। मेलम्ची खानेपानी आयोजनाले सिन्धुपाल्चोक अम्बाथान स्थित हेडक्वार्टर्सबाट सुरुङमा पानी पठाउन थालेको छ। अहिले टनेल सफा गर्ने प्रयोजनका लागि बाँध रहेको स्थलबाट सुरुङमा पानी पठाइएको मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिए। उनका अनुसार सुरुङ सफा गरिएको धमिलो पानी अम्बाथान, ग्यालाथुम र सुन्धरी जलमा रहेका अडिट टनेलबाट निकालिनेछ। सुरुङमा पठाइएको पानी धमिलो हुन छाडेपछि पुनः रूपमा काठमाडौँका लागि पानी पठाइने उनले बताएका छन्। तर कति दिनमा सुरुङ सफा हुन्छ र कहिलेदेखि नियमित रूपमा पानी पठाउन सकिन्छ भनेर अहिले नै भन्न नसकिने उनले बताएका छन्। मेलम्ची नदीको माथिल्लो क्षेत्रमा भएको वर्षापछि लेदो सहितको बाढी आएकाले गत असारमा सुरुङ बन्द गरिएको थियो।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षाको नतिजाबारे अध्ययन गर्न थालेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले परीक्षाको नतिजाबारे अध्ययन थालिएको बताएका छन्। संसदको शिक्षा समितिमा विद्यालय शिक्षा विधेयकमाथि बोर्डको तर्फबाट सुझाव पेश गर्ने क्रममा अध्यक्ष शर्माले रिजल्टको एनालाइसिस गर्न थालिएको बताएका हुन्। प्रत्येक विषयमा विद्यार्थीहरू किन फेल भए? अहिले धेरैजसो विद्यार्थीहरू गणितमा फेल भएका छन्। गणितमा किन धेरै विद्यार्थी फेल भए त? हाम्रो करिकुलम अप्ठ्यारो भएर हो कि पठन पाठन राम्रो नभएर हो अथवा विद्यार्थीको स्तर नै त्यस्तो हो कि हुम्लाको एउटा विद्यार्थी एउटा विषयमा फेल हुन्छ, अर्को ठाउँको विद्यार्थी अर्को विषयमा फेल हुन्छ, किन यस्तो हुन्छ भनेर रिसर्च गर्ने काम यस पटकदेखि सुरुवात नै गरेका छौँ, अध्यक्ष शर्माले भने। गत वर्षको एसईई परीक्षामा सबैभन्दा बढी गणित विषयमा विद्यार्थीहरू फेल भएका थिए। देशभर नै एउटै पाठ्यक्रम लागू भएको, पढाइ प्रणाली समेत एउटै भएको अवस्थामा क्षेत्र अनुसार समेत फरक फरक विषयमा विद्यार्थीहरू फेल हुने गरेका छन्। यसको कारण पत्ता लगाउन बोर्डले अध्ययन गर्न लागेको अध्यक्ष शर्माले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रका विकास केवल युवाहरूको मात्र मुद्दा नभई राष्ट्रको बहुआयामिक हितको मुद्दाका रूपमा हेर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल बादोरियो कराते दो संघद्वारा आयोजित चौथो राष्ट्रिय बादोरियो खुल्ला कराते प्रतियोगिता 2080 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले विश्व राजनीतिक अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धमा समेत पुलको काम गर्ने भन्दै खेल क्षेत्रको विकास केवल युवाहरूको मात्र मुद्दा नभई मुलुकको बहुआयामिक हितका रूपमा हेर्न आवश्यक रहेको बताएका हुन्। उनले भने खेलकुदको महत्व बहुआयामिक छ। हाम्रो जस्तो विकसित देशका निम्ति खेलकुद क्षेत्र अर्थतन्त्रको महत्त्वपूर्ण आयाम हुन सक्छ। अन्तर्राष्ट्रिय कूटनीतिमा पनि खेल क्षेत्रको निकै ठूलो महत्व छ। विश्व राजनीतिक अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धमा समेत खेलाडीहरूले पुलको काम गर्न सक्छन्। त्यसैले खेल क्षेत्रको विकास केवल युवाहरूको मात्र मुद्दा होइन, राष्ट्रिय बहुआयामिक हितको मुद्दामा हेर्न सक्नुपर्छ। उनले नेपाल सम्भावनाका धेरै क्षेत्रहरू भएको र त्यसमा पनि खेलकुद क्षेत्रमा प्रचुर सम्भावना बोकेको क्षेत्र भएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले पछिल्लो दशक खेलको क्षेत्रमा नेपालले गरेको प्रगतिले पनि खेलकुद प्रचुर सम्भावना बोकेको यथार्थलाई पुष्टि गर्ने टिप्पणी गरेका थिए। उनले भने, मैले भन्दै आएको छु, नेपाल अपार सम्भावनाले भरिपूर्ण देश हो। देशको विकास र प्रगतिका निम्ति हामीसँग प्रशस्त सम्भावनाहरू छन्, तर त्यसमध्ये पनि राम्रो सम्भावना बोकेको क्षेत्र खेलकुद नै हो। पछिल्लो दशक खेलको क्षेत्रमा नेपालले गरेको प्रगतिले पनि यो यथार्थलाई पुष्टि गर्दछ। उनले आफ्नो तेस्रो कार्यकालमा खेल क्षेत्रलाई सबैभन्दा बढी महत्त्व दिएको जिकिर गरेका छन्। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा काटिएको बिजुलीको लाइन जोडिदिने भएको छ। प्राधिकरण सञ्चालक समितिको बैठकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरे बापतको महसुल बक्यौता भएका ग्राहकहरूको विद्युत लाइन जोडिदिने निर्णय गरेको हो। यसअघि मन्त्री परिषद बैठकले लाइन काटेका उद्योगहरूमा बिजुलीको लाइन जोडिदिन प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको थियो। साथै मन्त्री परिषद बैठकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन सम्बन्धी बिजुलीको विवाद छानबिन गर्न जाँचबुझ आयोग समेत गठन गरेको छ। मन्त्री परिषद बैठकले गठन गरेको जाँचबुझ आयोगबाट प्रतिवेदन पेश भई नेपाल सरकारबाट निर्णय भउन्जेलसम्मका उद्योगहरूमा बिजुलीको लाइन जडिदिने निर्णय प्राधिकरण सञ्चालक समितिले जनाएको छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन सम्बन्धी बिजुलीको बक्यौता नतिरेको भन्दै प्राधिकरणले 6 पौषदेखि उद्योगहरूको लाइन काट्न सुरु गरेको थियो। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा श्रीमानको आक्रमणबाट श्रीमतीको ज्यान गएको छ। मिक्लाजुङ गाउँपालिका 3 आरू बोटेकी 35 वर्षीय गोमा फियाकलाई तुम्बेवा 4 रहेको घरबाट मिक्लाजुङ 3 ससुराली घर पुगेर 35 वर्षीय असफल गुरुङवाङले खुकुरी प्रहार गरेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक एवं सूचना अधिकारी सुमित कुशवाहाले जानकारी दिनुभयो। खुकुरी प्रहारबाट गोमाको ज्यान गएको र आमा कान्छी माया र छिमेकी महेन्द्र श्रेष्ठ घाइते हुनुभएको छ। घाइते उहाँहरूलाई उपचारका लागि दमक पठाइएको वडाध्यक्ष जीवन हाङ फियाकले बताउनुभयो। माइतीघर बस्दै आएकी गोमासँगको विवाद मिलाउन ससुराली घर पुगेका कुरुवाङले छलफल चलिरहेका बेला खुकुरी हानेका थिए। श्रीमतीको हत्यापछि उनी फरार रहेको र खोजी भइरहेको प्रहरीले जनाएको छ।
इलामको माईजोगमाई गाउँपालिका 3 स्थित नामसालिङ रोडदेखि करिब 1 किलोमिटर तल जंगलमा ढुङ्गाको ओढारमा एक बेवारिसे शिशु फेला परेका छन्। हिजो साँझ घाँस दाउरा गर्ने क्रममा स्थानीय होमबहादुर राणा र आशिष देवानले बच्चा रोएको आवाज सुनेपछि गएर हेर्दा बच्चा फेला परेको हो। बच्चा भेटिएपछि उनीहरूले प्रहरी र जनप्रतिनिधिलाई खबर गरेका थिए। शिशु भेटिएको ठाउँमा कपडा र बट्टामा दुधसहित भेटिएको थियो। प्रहरी र जनप्रतिनिधिको रोभरमा उक्त शिशुलाई स्थानीयले संरक्षणमा राखेका छन्। शिशु 4 देखि 5 दिन अघि जन्मिएको स्वास्थ्य कर्मीले अनुमान गरेका छन्। स्वास्थ्य कार्यालय नयाँ बजारबाट स्वास्थ्य कर्मीहरू आएर शिशुको स्वास्थ्य अवस्था परीक्षण गरिएको छ। शिशुको अवस्था सामान्य रहेको छ। शिशु छोरा भएको र उनलाई कसले सो स्थानमा लगेर छाड्यो भन्ने बारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। सरकारले भिजिट भिसालाई सहज र व्यवस्थित बनाउने तयारी गरेको छ। भिजिट भिसाबाट विदेश जान झन्झटिलो प्रावधानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सङ्गठित रूपमा सेटिङ मौलाएको खुलेपछि गृह मन्त्रालयले खुकुलो मापदण्ड बनाएर यसमा सुधारको प्रयास गरेको हो। भिजिट भिसालाई व्यवस्थित पारदर्शी बनाउन अध्यागमन विभागले नयाँ मापदण्डको प्रस्ताव गरेको छ। विभागले प्रस्ताव गरेको मापदण्डलाई परिमार्जन गरेर केही दिनभित्रै कार्यान्वयन सुरु हुने गृह मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ जनमत पार्टीको नेतृत्वबीच तिक्तता बढेको छ। राष्ट्रिय सभाको सिट बाँडफाँडले त्यसलाई थप मलजल गरेको सत्तारूढ गठबन्धनका नेताहरू बताउँछन्। राष्ट्रिय सभाको सिट बाँडफाँडका लागि अघिल्लो शनिबार बसेको सत्तारूढ बैठकमा पनि त्यो देखिएको थियो। जनमतले एक सिटमा दावी गरेको थियो। राष्ट्रिय सभाको 19 सिट नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादीले भागबण्डा गर्दा जनमतलाई दिएनन्। गठबन्धन अन्य दल एक सिट दिन पनि तयार भएपछि जनमतका अध्यक्ष सीके रावत बैठक छाडेर हिँडेका थिए। गठबन्धनले जनमतलाई व्यवस्था गरेको र सानो दल भनेर होच्याउने गरेको प्रवक्ता शरद सिंह बताउँछन्। राष्ट्रिय दल बनेको जनमत दुवै सदनमा प्रतिनिधित्व गर्न पाउने हाम्रो पनि अधिकार हुन्छ। त्यहाँले भने राष्ट्रिय दलसँग गर्ने व्यवहार भएन। प्रधानमन्त्रीको पनि जनमतसँग असन्तुष्टि छ। सत्ता गठबन्धनमा रहेका जनमतले गठबन्धनकै विरोधी कार्यकलाप गरेको प्रधानमन्त्रीको बुझाइ छ। निषेधाज्ञा क्षेत्रमा जनमतका नेताहरूले गरेको प्रदर्शनप्रति प्रधानमन्त्री प्रचण्ड असन्तुष्टि देखिएका छन्। 16 पुसमा जनमतले धोती दिवस मनाउन माइती घरमा प्रदर्शन गरेको थियो। त्यसक्रममा निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले पार्टी अध्यक्ष डाक्टर सीके रावत, पूर्व मन्त्री अब्दुल खान लगायतलाई नियन्त्रणमा लिएको थियो। बालुवाटारको बैठकमा प्रधानमन्त्री प्रचण्ड र जनमत अध्यक्ष रावतले एक अर्काप्रति आक्रोश पोखेका थिए। सीकेजीको प्रधानमन्त्रीप्रति धेरै आक्रोश देखिन्थ्यो, नेता सिंह भन्छन्। जनमतको गतिविधि र निर्णय प्रधानमन्त्रीलाई पनि चित्त बुझेको देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक प्रधानमन्त्रीलाई कति अधिकार दिने भन्नेमा गएर अड्किएको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले अड्किएको विषयमा छलफल गरेर टुङ्ग्याउनु पर्ने बताए। उनले प्रधानमन्त्री को हुन्छ भनेर पत्रलाई लिएर छलफल गर्ने हो भने निर्णय अर्कै हुने, तर अनुहार नहेर्ने भए कानुन बनाउन सजिलो हुने बताए। उनले आफूहरू कानुन निर्माणको बहस गर्न खुल्ला रहेको बताए। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बड्डुले सरकारले ल्याएको संशोधन विधेयकले अहिलेको गाँठो फुकाउने दावी गरे। उनले विगतको विधेयकले काम नगर्दा नै सरकारले अहिले संशोधनको बाटो खोजेको बताए। उनले परिषद नै निष्क्रिय जस्तै बन्ने, अनिर्णयमा बस्ने बाटो फुकाउन सरकारले संशोधन विधेयक ल्याएको बताए। सांसद बड्डुले सम्पूर्ण सदस्यको बहुमत भन्ने बित्तिकै कहिलेकाहीँ अध्यक्षले राखेको प्रस्ताव पनि निर्णय नहुने स्थिति बन्ने गरेकाले यो विधेयक ल्याउनु पर्ने बताएका थिए। पोखरामा 6 वर्षीय एक बालिकालाई ललाई फकाई गरेर उनको कानको मुन्द्रा र घरमा राखेको खुत्रिकेको पैसा चोरेको आरोपमा एकजना पक्राउ परेकी छन्। पक्राउ पर्नेमा पर्वतको मोदी गाउँपालिका 6 घर भई हाल पोखरा 4 गणेशटोल बस्ने 34 वर्षीय टीका श्रेष्ठ छिन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकका अनुसार श्रेष्ठले पौष 20 गते पोखरा महानगर 12 शीतल देवीमा एक बालिकाको सुनको मुन्द्रा तथा खुत्रिकेमा रहेको 2240 रुपियाँ चोरी गरेकी थिइन्। चोरी पश्चात उनी फरार थिइन्। डीएसपी विकले श्रेष्ठलाई चोरी गरेको 2 थान मुन्द्रा र रकमसहित पक्राउ गरेको जनाएको छ। प्रहरीका अनुसार बालबालिका तथा महिलालाई ललाई फकाई ठगेको आरोपमा उनले यसअघि पटके कारबाही भोगिसकेकी छिन्। उनले यसअघि पनि पटक पटक गरेर 12 जना भन्दा बढीको सुनका गरगहना चोरी गरेको आरोपमा कैद भुक्तान गरिसकेको प्रहरीले जनाएको छ। चोरी सम्बन्धी मुद्दामा जिल्ला अदालत कास्कीबाट 9 महिना कैद सजाय र 28,000 जरिवाना तिरेर रिहा भएपछि पुनः सोही काममै फर्किएको खुलेको प्रहरीले जानकारी दिएको छ। अहिले पनि जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी मुद्दामा 7 दिन म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ, डीएसपी विकले भनेका छन्। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिका र बेलायती सेनाले यमनमा हुथी विद्रोही लक्षित आक्रमण सुरु गरेका छन्। आफ्नो महत्वपूर्ण सहयोगी इजरायलले गाजामा हमाससँग युद्ध लडिरहेका बेला अमेरिकाले आफ्ना सहयोगीहरूसँग मिलेर यमनमा आक्रमण सुरु गरेको हो। मध्यपूर्वका इस्लामिक देशहरू गाजामा भइरहेको इजरायली आक्रमणको विरुद्ध एकजुट देखिएका थिए, तर यमनमा हुथी लक्षित आक्रमणले स्थानीयलाई जटिल बनाउन सक्नेछ। हुथीहरूलाई इरानले समर्थन गरेको छ र साउदी अरेबियाले यमनमा हुथीहरू विरुद्ध वर्षौंदेखि लडिरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इरान समर्थित हुथी विद्रोहीले गत नोभेम्बरदेखि लाल सागर हुँदै जाने जहाजलाई निशाना बनाउँदै आएकोले यो आक्रमण उनीहरू विरुद्धको प्रतिकारात्मक कारवाही भएको बताएका छन्। यसका लागि नेदरल्यान्ड्स, अस्ट्रेलिया, क्यानाडा, बहराइन लगायतका देशबाट सहयोग आइरहेको उनले बताएका छन्। बेलायती प्रधानमन्त्री ऋषि सुनकले रोयल एयर फोर्सको लडाकु विमानको सहयोगमा हुथी सैन्य अड्डा लक्षित गरेर आक्रमण गरेको बताएका छन्। उनले यी आक्रमणलाई सीमित, आवश्यक र आत्मरक्षाको लागि लिएको कदम बताएका छन्। हालसम्म प्राप्त जानकारी अनुसार यमनको राजधानी साना, रेड सागरको होडेडा बन्दरगाह, उत्तर पश्चिममा हुडी विद्रोहीको गढ मानिने धामा र सादामा हलाम गरिएको छ। हुदी विद्रोही समूहका एक नेताले अमेरिका र बेलायतले यो आक्रमणको लागि ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। यमनको ठूलो भूभाग हुती विद्रोहीको नियन्त्रणमा छ। हुथीले इजरायल विरुद्ध लडिरहेको प्यालेस्टाइनी चरमपन्थी समूह हमासलाई समर्थन गर्दै आएको छ। समाचारको क्रममा मौसम खबर। आज बागमती, कोशी र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा मौसम आंशिक बदली भएको छ। बिहान काठमाडौँ उपत्यका सहित कोशी र गण्डकीका पहाडी क्षेत्रमा मौसम आंशिक बदली रहेको र बाँकी अरू ठाउँमा सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज बिहानको न्यूनतम तापक्रम 5.2 डिग्री सेल्सियस मापन भएको छ। हिजोको न्यूनतम तापक्रम 5.6 डिग्री सेल्सियस रहेको थियो। आज 0.4 डिग्री सेल्सियस घटेको हो। तराईका धेरैजसो ठाउँमा हुस्सु र कुहिरो लागेको छ। महाशाखाले तराई मधेस क्षेत्रकै मौसमी अवस्थालाई विश्लेषण गरी शीतलहर घोषणा गर्ने तयारी गरेको छ। आज राति कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी र कोशीका पहाडी क्षेत्रमा मौसम आंशिक बदली रहने पूर्वानुमान छ। नेपालमा उल्लेखनीय मौसम प्रणाली नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।